भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ए हजुर, पख्नुहोस् त, पख्नुहोस् त। बाल्टी मान्छे भन्ने कि वन मान्छे भन्ने कि होइन, तपाईँ को हो? होइन, पागल त होइन भने? पागल हो कि सत्य हो?
पागल त होइन हजुर, म चतुर सिंह नै हो, तर समय र परिस्थितिले मलाई यस्तो बनाएर हिँड्न बाध्य भएको छु।
होइन, के भन्दै हुनुहुन्छ चतुरमान सिंहजी? के त्यस्तो समय र परिस्थितिले गर्दा यसरी बौला जसरी बाल्टी र कम्बल टाउकोमा हालेर हिँड्नु पर्यो? के भयो त्यस्तो?
अस्ति तपाईँले भन्नुभएको थियो, मैले पत्याइनँ, मेरो पछि पछि आएर घरसम्मै आइपुगी, घाँटी थिचेर धन्न मारिन त्यसले मलाई। त्यसपछि त म जहाँ गएँ त्यहीँ आउँछ जस्तो लाग्छ। बारीमा गएँ बारीमा, बाटोमा गएँ बाटोमा, यसो रुखतिर जाउँ भने रुखमै आए जस्तो लाग्छ। त्यही भएर यस्तो ओढेर हिँड्न बाध्य भएको छु नन्दीजी।
हे तेरिका चतुर सिंहजी, यति धेरै पनि डराउनु पर्दैन के। ल ठिक छ, रुख रुखमा त दिउँसै पनि भूत आउँछ, मलाई पनि तर्साएको, तर यस्तो भित्तुमा पनि कोही भूत आउँछ भने।
के भनिस् तालखुली बुढो? कालले नलगेको तँ दुईटा बुढोलाई आज यो रौनिकाले लानेछ।
भैरव।
महाराज, दर्शन।
तिमीले के गर्न खोजेको? तिमी महाकालको मान्छे हो कि भैरबीको? किन महाकालले नङ्ग्याउनु खोजिरहेको छौ तिमीले?
महाराज, मलाई नाना थरी आरोप नलगाउनुहोस्। मलाई किन आरोपित बनाउँदै हुनुहुन्छ? मैले के गरेको छु बरु स्पष्टसँग भन्नुहोस् न।
तिमीले महाराजले मारेको सुशीलालाई आत्मा बोलाएर महाराजलाई नराम्रो बनाउन खोज्ने, भैरवलाई बनाउन खोज्ने।
कामको कुरो सुरो नबुझ्दै किन बङ्गुर जस्तै कराइराख्नु भएको छ? मैले गरेको कामको रहस्य के हो त्यो बुझ्नु भएको छ?
ल ल, के रहस्य छ भन। अनि त्यो आत्माले बोलाएर किन मेरो नाम लिन लगायो? त्यो केटीलाई मैले मारेको भनेर तिमीलाई थाहा नै थियो।
महाराज, म आम जनतामा तपाईँप्रतिको मान सम्मान अनि अस्तित्व उच्च नै राख्न चाहन्थे र तपाईँप्रतिको जनताहरूको भयलाई जीवित नै राख्न चाहन्थे। त्यसैले मैले यो सब गरेँ महाराज।
के रे, जनताहरूलाई भयो राख्नलाई रे? कसरी?
महाराज महाकाल नागमणि नभएपछि सबै जनताको अगाडि कमजोर हुनुभएको थियो र सबैलाई लागेको थियो महाकाल सामान्य भइसकेको छ भनेर।
र महाकालले हिंसा गर्न सक्दैन भनेर जुन जनताहरूमा भय थियो त्यो भय बिस्तारै घट्दै गयो र ती मान्छेहरूमा भएको भयलाई जगाइराख्न बाघ बाघ नै हो, बाघ निर्बल छैन, बाघ बाघ भएरै बसेको छ भनेर देखाउनलाई मैले यो सब गरेको हो महाराज। के मैले गल्ती गरेको भए माफ पाऊ महाराज।
वाह मेरो शेर, मेरो दाहिने हात। महाकालको गर्जनलाई जीवितै राख्यो। खुसीले यो महाकाल आज फेरि गत गत भए।
अनि महाराज, किन मलाई यत्तिकै तपाईँले नाना थरी आरोप लगाउनुहुन्थ्यो? मैले त तपाईँकै लागि काम गरेको थिएँ, के मैले यो सब गर्नु हुँदैन थियो र?
ल ल भैरव, के गर्नु छ दिल खोलेर गर। भैरव महाकालको मान्छे भनेर राम्रोसँग थाहा छ मलाई। भैरवीलाई एक दिन फसारी छाड्छौ।
हुन्छ महाराज, म आफूले दिएको वचनप्रति सधैँ वफादार हुनेछु।
ल ल भैरव, कसरी अगाडि बढेको छ त्यसरी नै अगाडि बढ। यो महाकालको शिर झुक्न नदेऊ। अहिलेलाई हामी लागे।
हुन्छ महाराज, दर्शन।
देख्यो त सेनापति, भैरवले यो महाकालको नाम कसरी शिखरमा पुर्याउँदैछ।
हो महाराज हो, भैरव कुरा सुनेर मलाई खुसी लाग्यो महाराज। जाउँ महाराज।
महाराजको लागि यति गरेन भने त महाराज खुसी नै हुनुहुन्न।
रुक्मणी दिदी, म त ठुलो भयो भने नाग बन्छु रे, अनि नाग बनेर म त सबैलाई डस दिन्छु।
आमामामा, नाग भएपछि त भलो गर्नुपर्छ सबैको, कहाँ त्यसरी डसेर हुन्छ?
सबैलाई त डस्दिनँ, अटेरी अटेरी गर्ने मान्छेलाई र मलाई रिस उठाउने मान्छेलाई त डस्छु।
त्यही त्यस्तो भनेर हुन्छ? नाग भएपछि कसैलाई पनि डस्नु हुँदैन, थाहा छैन?
होइन, तिमीहरू दुईजनाको के कुरा हुँदैछ यसरी? भैरबी आइपुगेन अझै?
भैरबी कहाँ गएको र भैरबी आमा?
खै सुस्तानी फुल लिएर आउँछु भनेर गएकी थिएँ, अहिलेसम्म आइपुगिन। फुल नपाएपछि त्यो समयमा आइदिए हुन्थ्यो नि।
पक्का पनि त्यही ओकेसीसँग कुरा गर्दै बसिराखी होला, अनि किन आउँथे?
रुक्मिणी, तिमी जान्छौ त फुल लिन? मलाई त्यो भैरवीको पटक्कै विश्वासै लागेन।
हुन्छ आमा, म गइहाल्छु नि।
हजुरआमा, म पनि रुक्मणी दिदीसँग जान्छु है।
अह, तिमी रुक्मणी दिदीसँग जाने नै होइन। आज म पूजाको लागि फलफुल किन्न छ, तिमी मसँग हिँड।
फलफुल भनेपछि त हजुरआमासँगै जाने ठिक हुन्छ। रुक्मणी दिदी, तपाईँ त जानु।
हस् आमा, म जान्छु है त।
ल आराध्या, तिमी यहाँ आऊ त। बिहान बिहान मुखै नधोइकन बसिरहेछ, छिटो आऊ यहाँ मुख धुन।
कति बेसरी भन्नुभयो कि अलिक सानो स्वरले भन्नु न, छिमेकीहरूले सुन्यो भने मेरो त बेइज्जतै हुन्छ।
कति नाटक गर्नुपर्ने, यिनीहरू छु मुख धुन। हेर कति छिटो हाम फाल्यो।
भैरबी
तिमी मसँग जिस्केको?
जिस्केको होइन के, भैरवीमा कति साहस छ, कतिको आत्मबल छ भनेर विचार गरेको।
भैरवीको साहस आत्मबल हेर्ने मान्छे भैरवीको हातबाट बच्दैन नि, ख्याल गर्नु।
मर्नको लागि भैरवीको हातै चाहिँदैन नि हजुर, बस यसरी मायाले हेऱ्यो भने त यत्तिकै घायल हुन्छ, मर्छु होला हो।
अनि त्यसरी पनि कोही जिस्किन्छ? कत्रो ठुलो ढुङ्गा थियो, यत्रो थियो, यत्रो ढुङ्गाले जिस्किन्थ्यो, यत्रो ढुङ्गाले जिस्किन्छ।
यत्रो ढुङ्गा नभन्नु न, त्यो ढुङ्गा पनि होइन, त्यो त मेरो माया हो।
मेरो माया तपाईँको बाटोभरि छर्दै हिँडिरहेको थिएँ।
यत्रो ठुलो ढुङ्गाले हानेको माया हुन्छ? माया छरेको हुन्छ?
यो ढुङ्गा माया होइन भने फालिदिनुहोस्, माया के हुन्छ म देखाउँछु।
भैरवको भैरबी हो माया, भैरबीको भैरव हो माया।
अब भयो,
ए साँच्ची फुल भनेपछि मलाई त एउटा कुरा याद आयो, हजुरआमाले फुल टिप्न पठाउनु भएको थियो, जाउँ माथि गएर फुल टिपेर आऊँ।
फुल लिन गइहाल्ने त, अनि एकछिन नबस्ने।
एकछिन बसौँ न त।
ए यहाँ पो रमाइलो हुँदैछ। अनि यिनीहरूको बुद्धि के भएको होला है? ओकेसीले जे गरे पनि भैरवीले त बुझ्नुपर्छ नि। त्यो खालको। भैरबी, ओकेसी, तपाईँहरू यता के गर्दै हुनुहुन्छ?
यसो काममा जाँदै थिएँ, अनि काममा जाँदा जाँदै उहाँ भैरवीजीसँग भेट भयो, अनि जिस्किँदै बसेको।
मसँग जिस्किने होइन है, मसँग जिस्क्यो भने के हुन्छ थाहा छ नि? रुक्मणी भन्दै त उसलाई।
तिमीहरू यता जिस्केर बसिरहेको छौ, उता हजुरआमा भैरबी फुल लिन गएकी थिए, कता गई कहाँ गई अहिलेसम्म आएकी छैन भनेर आत्तिएर बसिरहनु भएको छ।
ला हो र, यो सब तिमीले गर्दा हो। अब हजुरआमा मसँग रिसाउनु भयो होला, फुल टिप्न आएको फुल पनि टिपेको छैन। अब हिँड मसँग फुल टिप्न सघाउ।
भैरवीजीले अघि भन्नु पर्दैन, तपाईँले अघि यो कुरा भन्नुभएको भए म जस्तो खालको फुल भए पनि टिपेर तपाईँको घरमै राखिसकेका हुन्थेँ, बुझ्नुभयो नि?
अब भए पनि टिप्देऊ न त। रुक्मणी, हजुरआमालाई घरमा हामी एकछिन आउनु ढिलो हुन्छ भन्देऊ न ल, हामी फुल टिपेर आउँछौँ।
होइन होइन पर्दैन, हजुरआमाले फुल भए पनि नभए पनि घर छिटो आउनु भनेर भन्नुभएको छ। तिमी जाऊ, बरु म ओकेसीसँग फुल टिपेर आउँछु।
ल ल ल, तिमी चाहिँ रुक्मणीसँग फुल टिपेर आऊ ल, म चाहिँ घर जान्छु।
ए हुन्छ, भैरवीले भनेपछि नमान्ने कुरै भएन नि।
ल म गएँ, जा।
हस्
ओके आउनु जा।
जाने।
त्यही त है ओकेसी, तपाईँ बिग्रिनु भयो क्या?
रुक्मिणीजी, भैरबी जस्तो बाहिरबाट छिन् त्यस्तो भित्रबाट छैनन् है।
कस्तो भित्रबाट भनेको फेरि? हेर्नुहोस् है ओकेसी, मसँग हिँड्दा फेरि दायाँ बायाँ कुरा गर्ने होइन, मलाई मन पर्दैन। हिँड्नुहोस् कुरुक्क। अनि सुन्नुहोस् न ओकेसी, मसँग हिँड्दा फेरि मेरो मात्रै कुरा गर्नुहोस् ल।
हस्,
के हस् मात्र भन्नुभएको, अरू पनि बोल्नुहोस् न। अनि मेरो बारे मिठो मिठो कुरा पनि गर्नुहोस् न।
मिठो कुरा हुन्छ, के चाहिँ मिठो कुरा गर्ने होला त? म एउटा मिठो कुरा गर्छु, सुन्नुहुन्छ?
अँ सुन्छु नि, भन्नुहोस् न भन्नुहोस्।
हो ल सुन्नु। एकपटक म त्यहाँ हुम्लामा ठुलो भिरमा त्यो मह बनाएको रहेछ क्या, त्यो बनमाउरीहरूले, त्यो काट्न भनेर म गएको भिरमा, त्यो काट्दाखेरि पुरै पोखेर मेरो जिउभरि त्यो मह लाग्यो क्या।
ह्यात्तेरी, मैले तपाईँलाई मिठो कुरा गर्नु भनेको क्या ओकेसी, के कुरा गर्नु भएको?
मिठै कुरा त हो, तपाईँ त कुरै बुझ्नुहुन्न, तपाईँको त मेरो जति पनि दिमाग छैन रहेछ। अब त्यो मह भनेको त गुलियो चिज हो, गुलियो चिज भनेपछि मिठो हुन्छ, अनि त्यो मिठो चिजको कुरा गरेपछि मिठो कुरा भएन त।
ह्यात्तेरिका ओकेसी, तपाईँले त मेरो कुरै बुझ्नु हुँदैन क्या। कहिले सर्टमा मह पोख्यो, कहिले के कहिले के भनिरहनुहुन्छ। बरु सुन्नु न ओकेसी, हामी उता एकछिन बसेर कुरा गरौँ न।
अब बस्ने कुरा यताउति नगर्नु, बरु फुल टिप्ने कि के भन्नुहुन्थ्यो नि, त्यो टिप्न जाउँ न बरु।
त्यो त बहाना मात्रै हो केसी। बरु सुन्नु न, मेरो टाउको कस्तो घुमाएको घुमाएको जस्तो भइरहेको छ। म एकछिन तपाईँको काँधमा टाउको राख्छु नि है।
हुँदैन, मलाई अप्ठ्यारो लाग्छ।
ए हो, मैले भन्दा फेरि तपाईँलाई अप्ठ्यारो लाग्यो? यदि यही कुरो भैरबीले भनेको भए तपाईँलाई अप्ठ्यारो लाग्दैन थियो होइन?
रुक्मिणीजी, तपाईँ अलि धेरै नै बोलिराख्नु भएको छ। मैले भन्दैछु त हामी एउटा साथी मात्रै हो भनेर।
साथी मात्रै त हो नि, के भएर तपाईँको काँधमा मेरो टाउको राख्दैमा के फरक पर्छ र?
अह, मलाई अप्ठ्यारो लाग्छ।
अप्ठ्यारो? कस्तो अप्ठ्यारो केसी?
यो छोड्नुहोस् त। मेरो शरीरमा कुनै पनि स्त्रीहरूले स्पर्श गर्दाखेरि मलाई कसैप्रति बेइमानी गरेको जस्तो लाग्छ, त्यसैले यो सब गर्न मलाई मन पर्दैन, बुझ्नुभयो?
अँ बुझेँ। भनेपछि तपाईँलाई म अलिकति पनि मन पर्दैन होइन?
रुक्मिणीजी, यो मन पराउने नपराउने मेरो अगाडि कुरै नगर्नुहोस्। बरु के काम छ भन्नुहुन्थ्यो त्यो काम भन्नुहोस्, नभए मलाई हतार छ, म जान्छु।
भयो भयो, के पनि होइन, मैले यत्तिकै भनेको, तपाईँ जानु।
ए, यत्तिकै भन्नुभएको? ल त्यसो भए म काममा गइहाल्छु ल, हतार छ।
मलाई थाहा छ केसी, तपाईँ किन जानुभएको भनेर। तपाईँ मसँग नबोल्ने भनेर बहाना बनाएर जानुभएको होइन? यदि मेरो ठाउँमा भैरबीले भनेको भए तपाईँ अवश्य नै मान्नुहुन्थ्यो। हेर्दै गर्नुहोस् केसी, म कसरी तपाईँलाई मलाई मन पराउने बनाएर नै छाड्छु।
एकछिन, कहाँ आउनुभएको, कति हिँड्नुभएको?
म महाकालज्यूबाट महाकालज्यूलाई भेट्न आएको।
महाराजको दरबारमा प्रवेश गर्नलाई आफ्नो परिचय भन्नुपर्ने हुन्छ। त्यो परिचय महाराजलाई भन्नु पर्यो भने बल्ल भेट्न पाइन्छ। तपाईँ परिचय भन्नुहोस्।
रौनिका, अनिष्ट दुनियाँको राजकुमारी। यो रौनिकालाई कुनै पनि ठाउँमा जाँदाखेरि रोकिएको थिएन, तर आज तिमीले रोक्यौ। केही छैन, कौशिका मितिनीज्यूको आफन्त भनेर छोडेको छु।
ए, तपाईँ कौशिका राजकुमारको मितिनी हुनुहुन्छ? तपाईँको नाम सुन्यो भने महाराजले तारिफ गरेर बोलाउनुहुन्छ।
ल ल छिटो भन, मसँग धेरै समय छैन।
तपाईँ यहाँ बस्दै गर्नु, म महाराजलाई भनेर आउँछु है त।
महाकालले कसरी मेरो तारिफ गर्नुहुन्छ म पनि मेरै कानले सुन्नु पर्यो।
सेना प्रमुख, निकै बेरसम्म दरबारमा देखिन छोड्यौ, कहाँ गएको थिइस् त?
हजुर महाराज। महाराज, म त शिकार खेल्न गाउँतिर गएको थिएँ।
के चाहिँ सिकार गरिस् त?
महाराज, मैले एउटा बच्चालाई धोबी कुटेर आएँ नि।
बरु सिधै मारेर आइज, आइन्दाबाट मेरो अगाडि त्यो कुटपिटको कुरा नगर, बुझ्यौ?
हस् महाराज,
बरु सिधै मारेर आयो भने यो महाकाल खुसी हुन्छौ।
गल्ती भयो महाराज, माफ पाऊ।
हजुरलाई भेट्न अनिष्टको राजकुमारी रौनिकाजी आउनुभएको छ, हजुरको अनुमति पाए हुन्थ्यो।
हुन्न सेनापति, हुन्न। त्यस्ता झिना मसिना भड्केको आत्माले यो महाकालले भेट्ने हैसियत पो होइन, बुझ्यौ?
महाराज, तपाईँको नाम लिएर भेट्न आएकी छे, कौशिका राजकुमारीको मितिनी हो भन्छ।
महाराज, मैले त सुनेको रौनिकामा अदृश्य शक्ति छ अरे, एकचोटि भेट्ने पो हो कि?
त्यस्ता शक्ति यो महाकाललाई कुनै खाँचो छैन। उसी त त्यसले मेरो मान्छेलाई दुःख दिइरहेको छ। भेट्दैन म त्यसलाई, किन भेट्नु पर्यो र?
अब के भनौँ त महाराज, नराम्रो पो सोच्ने हो कि?
केही फरक पर्दैन। त्यस्ता आत्माहरूलाई त मैले खेलाएर हिँडेको। कति मान्छे मारेर सबै आत्मा भएको छ होला, के मैले त्यो सबै आत्मालाई भेट्दै हिँड्यो?
महाराज, भनेपछि यो आत्मा हुनु नहुनुको केही अर्थ छैन है?
कुनै अर्थ छैन। तिनीहरू त मेरो मुठीमा छ। खोइ त सुशीला जस्तो केटीले मारे मलाई केही भयो त? फेरि म अर्को मार्छु।
तिमीहरूले यो रौनिकालाई हेप्यौ होइन?
अब तिमीहरूले यो रौनिकाको वास्तविक रूप देख्नेछ। महाकाल, आज तैँले गलत गरिस्। आज तैँले रौनिकाको शक्तिलाई अपमान गरेर ठुलो भुल गरिस्। तैँले रौनिकाको वास्तविक रूप देख्नेछस् अनि त्यसपछि तैँले रौनिकालाई सम्मान गर्न सिक्नेछस्। कमजोर मान्छेलाई मारेर ठुलो नबन महाकाल। अब मर्ने पालो तेरो आएको छ।
महाराज, हाम्रै दरबारमा आएर हामीलाई बोल्नुहुँदैछ, फेरि कसको आत्मा पनि दिन आयो त?
ओइ, किन चिच्याएको? को होस् र?
अब को हो भन्ने कुरा दरबारको आँगनमा आइज अनि थाहा पाउनेछस्।
यो चाहिँ त्यही केटी हो महाराज।
ओइ, किन चिच्याएको? महाकालको दरबारमा आएर महाकाललाई नै धम्की? सिधै दिन्छु म यसलाई। सेनापति, सेना प्रमुख, सिधै दिउँ यसलाई।
हजुर महाराज। महाराज, त्यो त आत्मा रहेछ, मलाई त डर डर लागेर पायो त।
केटाकेटीलाई कुट्ने मान्छे आत्मादेखि डर लागिहाल्छ तँलाई। मै गएर सिध्याउँछु यसलाई।
सेना प्रमुख, महाराज त आत्मासँग झगडा गर्न जानुभयो, के गर्नु थाहा छैन।
हजुर, खै के गर्ने गर्ने, जाउँ केही जुक्ति लाउनु पर्छ, हामी पनि जाउँ।
जाउँ जाउँ।
ओइ फ्याउरी, कहाँ छस् त? यहाँ आइज।
त्यता के हेर्दैछस्? म यहाँ छु। त्यता के हेर्छस्? म यहाँ छु। त्यता के हेर्छस्? म यहाँ छु। तँलाई के लाग्छ, तेरो त्यो शक्तिले म मर्छु भन्ठाने? म त पहिले मरिसकेको छ।
पहिला मरेको भए पनि फेरि मर्छस् त।
त्यता के हेर्छस्? म यहाँ छु।
महाकाल जस्तो विद्वान मान्छेलाई छल गर्छस्?
अब मर्ने पालो तेरो हो महाकाल। त्यता के हेर्छस्? म यहाँ छु।
ए बल्ल अगाडि आइस, अब मर्छस् त। ए
अब त फसिसकिस् महाकाल।
महाकाल जस्तो विद्वान मान्छेलाई तैँले छलकपट गरिस्। अब यो महाकालको हातबाट त चाँडै नै मर्छस्।
पाहुनाको सत्कार गर्न नजान्ने तँ जस्तो कसरी विद्वान हुन्छस्? अब त निसासेर मर्छस्।
ओइ हट्टु पनि महाराजलाई पासोमा पाइसकेको मन्त्र हान्न छिटो।
ओम ह्रीं क्लीं लङ्किसाय रावण देवताय हट।
हट्टु पण्डित, तिमी आयो, ठिक गर्यौ।
महाराज, तपाईँलाई आत्माले गाह्रो पार्छ कि भनेर हट्टु पण्डितलाई बोलाएर ल्याएको छौँ।
नडराउनुहोस् महाराज, तपाईँ विशेष खालको विभूति राखेर मैले एउटा मन्त्र बनाइदिएको छु। यो सिद्ध मन्त्रले तपाईँलाई कसैले छुन सक्दैन, यो राख्नुहोस्।
पर्दैन हट्टु पण्डित, पर्दैन। एउटा साधारण आत्माको लागि मैले तन्त्र मन्त्र गर्छु होला त? यो महाकालले कदापि गर्दैन। महाकालसँग यो छल गरेर त्यसले राम्रो गरेन। कुनै बेला यो महाकाल देखे भैरबी त भाग्छ भने यो साधारण आत्मा के हो र? अब मैले त्यसको छल राम्रोसँग बुझिसकेको छु। अर्कोपल्ट आयो भने म त्यसलाई सिधै दिन्छु।
त्यो त हो महाराज, तर हजुर जस्तो मान्छेलाई पहिलोचोटि र्याक र्याक्ती पारी केही सोच्ने हो कि?
तैँले ठिक भनिस्। यो आत्मा यहाँ कसरी आयो? कसरी?
नागगुरु, तपाईँले त्यो बहुभूति कुनै पनि हालतमा ओकेशलाई दिनु हुँदैन थियो, तर तपाईँले त्यो बहुभूति ओकेशलाई दिएर धेरै ठुलो गल्ती गर्नुभएको छ। त्यही बहुभूतिका कारण मेरो दाईमाथि आत्माले हमला गरेको छ।
तिमीले गलत बुझ्यौ कौशिका। त्यो बबूती मैले नदिनको लागि धेरै कोसिस गरेँ, तर मैमाथि नै हमला गरेर त्यो बबूती लगी छाडे। त्यसमा मलाई तिमीले गल्ती नदेखाउन कौशिका।
कसरी भनौँ म हजुरलाई? दाईको दरबारमा पनि दुष्ट आत्माहरूले दुःख दिइरहेछ अरे। यो सब तपाईँको लापरवाहीले हो, बुझ्नुभयो?
मेरो लापरवाहीले गर्दा रे? होइन, मैले त्यस्तो नराम्रो काम के गरेर कौशिका?
हेर्नुहोस् नागगुरु, गल्ती देखाए पनि नदेखाए पनि त्यही विभूतिको कारणले जगाएको आत्माहरूले अशान्ति मचाएको छ। त्यसैले अब जहाँ कहीँ कुनै अपराध भयो भने त्यसको दोष तपाईँलाई आउँदैन भन्न सकिन्न।
बबूतीले ती आत्माहरूलाई त सक्रिय पारेको होइन होला कौशिका, किनकि ओकेशजीले काम सकेपछि त्यो बबूती त फिर्ता गरेर जानुभएको थियो। र अर्को कुरा थाहा छ तिमीलाई, ओकेशजीले म आवेगमा आएर गल्ती गरेँ भनेर क्षमा पनि माग्दै हुनुहुन्थ्यो।
ए भनेपछि मैले गल्ती गरेँ भनेर त्यसले क्षमा पनि मागिसक्यो होइन तपाईँसँग? अनि तपाईँले चाहिँ के भन्नुभयो त?
केही छैन, कहिलेकाहीँ मान्छे समय र परिस्थितिले गर्दा नराम्रो काम गर्न बाध्य हुन्छ नि भनेर भनिदिएँ नि मैले।
थाहा थियो मलाई हजुरले यस्तै भन्नुहुन्छ भनेर। होइन, हजुरले आफ्नो शत्रु पनि चिन्नुहुन्न। उस्तै परेदेखि त्यही शत्रुलाई मित्र बनाउन बेर छैन। यस्तै गर्दै जाने हो भने नि कुन दिन तपाईँ कहाँ फस्नुहुन्छ अनि थाहा हुन्छ।
कौशिका, कौशिका, फेरि रिसाएर गइन् नि।
हजुरआमा?
ए ओकेश बाबु, कता पुगेर आउनुभयो? सन्चै हुनुहुन्छ नि?
ठिकै छ हजुरआमा, सब ठिक छ। अनि सुन्नु त, ए तपाईँको लागि तरुल ल्याइदिएको थिएँ, लिनु त लिनु।
धेरै धन्यवाद ओकेश बाबु। यो त माघे महिनामा विशेष गरेर खानुपर्ने कन्दमूल हो नि।
ओ यस, अब त यो तरुल खान पाइन्छ। छिटो खानु न हजुरआमा, ढिला नगरौँ, खाम कि खाम।
यो बाटैमा खाने चिज हो त। यसलाई त घरमा लगेर उसिनेर नुन जिरा छर्केर भगवान्लाई चढाएर पितृहरूलाई चढाएर अनि बल्ल खाने के।
त्यही त, यी आराध्या बहिनी त आक्रोश भइहाल्छिन्। यो तरुल त पहिला घरमा लाने, अनि तातो पानीमा मजाले पकाउने, त्यसपछि चक्कुले ताछेर मजाले राम्रो राम्रो पिस बनाउने, अनि घाममा जाने, नुनमा चोप्ने, मिठो मानेर खाने। आहा, कति मिठो हुन्छ।
हजुरआमा, ओकेश दाईको कुरा सुनेर मलाई झन् झन् खाउँ जस्तो लागेको। छिटो जाऊँ न हजुरआमा, छिटो जाऊँ।
ल हेर, ओकेश बाबुले त्यत्रो माया गरेर हामीलाई यस्तो तरुल लिएर आइदिनु भएको छ। उहाँलाई पनि लिएर जानु पर्दैन सँगै खानालाई?
ए अँ है, हो त ओकेश दाई। अब यो तरुललाई तातो पानीमा पकाएर नुन चर्केर खाम।
होइन बहिनी, खान त हुन्थ्यो कि, तर अहिले म एउटा काममा जानुपर्ने छ, अहिले म जाँदिनँ है तिमीसँग।
जाम के जाम ओकेश दाई।
अहिले नजाने के बहिनी, पछि आउँला कि कुनै दिन।
ए यति तरुल मात्रै पुऱ्याउन आएको त ओकेश बाबु?
हो, हजुरको घरसम्मै जाउँ सोचिरहेको थिएँ, बाटोमै भेट भयो। अनि यो जङ्गलबाट ल्याएको तरुलो मिठो हुन्छ खानलाई हजुर। ल खानु है बहिनी, जान्छु।
कति धेरै माया गर्नुहुन्छ है ओकेश बाबुले हामीलाई।
माया गरेर त यो ल्याइदिनु भएको नि। माया गरेर ल्याइदिएको चिज छिटो छिटो खाइहाल्नु पर्छ कि, ढिला गर्नु हुँदैन। छिटो छिटो जाम, खाम खाम।
कति हतार गर्नुपर्छ है यसलाई।
ओकेसी, अब तपाईँले दिनुभएको यो तरुलले के के गर्छ हेर्दै जानु।
घिउ मालिस गर्छ।
हजुरआमा, हजुरले के लिएर आउनु भएको प्लास्टिकमा?
ए हेर न, आराध्यालाई मलाई मनपर्छ भनेर ओकेश बाबुले तरुल ल्याइदिनु भएको रहेछ।
तरुल? मलाई त तरुल मनै पर्दैन। किन उसले मलाई सकरखण्ड नपठाइदिएको? हजुरले उसलाई गाली गर्नु भएन हजुरआमा?
बिचरालाई किन गाली गर्ने भन त? उसले हामीलाई मनपर्छ भनेर तरुल ल्याइदिएकै छ। अब के थाहा कि तिमीलाई सकरखण्डा मनपर्छ भनेर।
हजुरआमा पनि कति गफ गर्न सक्या होला। यो दिदी त झन् उस्तै मान्छेलाई यहाँ तरुल खान मन लागेर कस्तो भइसक्यो, यिनीहरू फेरि यहाँ हल्ला गरेर बसिरहन्।
उसलाई भन्नुपर्छ कि हजुरआमा? अहिले ऊ कहाँ छ? म आफै गएर भन्छु।
त्यही मन्दिरको तल बाटो मुनि भेटेको थिएँ, काममा जान्छु भन्दै थियो, गयो होला।
ऊ जहाँ गए पनि उसले मेरो काम त गर्नै पर्छ।
फेरि कहाँ गयो होला यो?
जहाँ गए पनि छोड्दिनँ न हजुरआमा, हामी छिटो छिटो गएर तरुल खाँदै गरौँ। मलाई त किन किन फेरि सकरखण्ड खान पाइन्छ जस्तो लागिरहेको।
त्यही त भने त नि।
जाउँ जाउँ जाउँ।
हजुरआमाले लिएर आउनु भएको तरुल मेरो हात परे त मेरो काम फटाफट हुन्थ्यो, तर त्यो तरुल यो रुक्मणीको हात कसरी पार्ने होला?
ए रुक्मिणी नानी तिमी भित्रै थियो?
हो नि हजुरआमा, के लिएर आउनु भएको तरुल हो?
हो, यो ओकेश बाबुलाई हामीलाई मनपर्छ भनेर तरुल ल्याइदिनु भयो। म छिटो छिटो गरेर उसिनेर ल्याइहाल्छु है।
होइन न हजुरआमा, आज म बनाउँछु नि, हुन्छ? कहिलेकाहीँ मैले बनाएको पनि खानुहोस् न, म मिठो तरिकाले बनाउँछु तरुल।
ए हो र, बनाउने त?
हो नि, बनाउँछु बनाउँछु, दिनुहोस् ल,
ल ल
बनाउन त बनाउनु रुक्मणी दिदी, त्यही पनि छिटो बनाउनु। मलाई त नुनसँग चोपेर कस्तो खानु मन त, छिटो छिटो बनाउनु त।
भइहाल्छ नि। ल ल,
ल ल बस, अब बनाउँछु दिदीले। आयामा थकेला है।
अब यो तरुलको सहायताले रुक्मणीले आफ्नो काम बनाउँछ। ओके सी। Okay C.
भैरवीजी?
के भएर बेजी, तिमीले मलाई हेपेको हो? हँ, हेपेको?
छैन छैन छैन, कहाँ तपाईँलाई हेप्नु? तपाईँलाई हेप्यो भने त मलाई पाप लागिहाल्छ नि। तर मैले तपाईँलाई हेपे जस्तो किन लाग्यो तपाईँलाई?
अनि आमा बहिनीलाई चाहिँ तरुल पठाउने, अनि मेरो लागि चाहिँ केही पनि छैन। हेपेको तिमीले मलाई?
हेपेको होइन के, त्यो त मैले अप्रत्यक्ष रूपमा तपाईँलाई नै पठाएको। हजुरआमा र बहिनी त बहाना मात्रै हो, तपाईँको लागि हो कि?
अनि तरुल मलाई मन पर्दैन भन्ने कुरा थाहा छैन तिमीलाई?
अहँ, थाहा थिएन नि, तर अब चाहिँ थाहा भयो।
तिमीलाई हुँदा हुँदा मलाई के मनपर्छ भन्ने चिज पनि थाहा नहुने भयो होइन? हे भगवान, मलाई कस्तो मान्छेसँग माया गर्न लगायो। यो माया नभइदिएको भए हुन्थ्यो नि।
त्यस्तो नभन्नु न, मन कटक्क खान्छ। मलाई थाहा थियो क्या तपाईँलाई तरुल मन पर्दैन भनेर। अब मैले के गर्नुपर्छ भन्नु न, बरु म त्यही गर्छु।
जाऊ, मलाई के मनपर्छ त्यही लिएर आऊ।
ए हस्, म गएर लिएर आइहाल्छु ल। भैरवीजी,
तिमीलाई देख्छु
तपाईँलाई मनपर्ने कुरा आलु है? आलु मनपर्छ है तपाईँलाई?
आलु? म आलु खाने जस्तो देख्यो तिमीले?
आलु मन पर्दैन अनि आलु त सबैलाई मनपर्छ। बदाम मनपर्छ हो तपाईँलाई? बदाम मनपर्छ है?
अरे यो माघ महिनामा कसैले बदाम खाएर व्रत बस्छ? जाऊ, त्यो तरुल जस्तो के हुन्छ त्यो लिएर आऊ।
अँ, तरुल जस्तै के हुन्छ त? ए सकरखण्ड, सकरखण्ड हो। तपाईँलाई सकरखण्ड मनपर्छ है? मनपर्छ नि है?
त्यही सक्खरखण्ड मनपर्छ, जाऊ गएर सक्खरखण्ड लिएर आऊ।
भइहाल्छ नि, यस्तो थाहा पाएको भए त म बिहानै तरुलसँगै लिएर आउँथेँ नि। पक्कटमा तपाईँको मिठो मिठो गाली खानु पर्ने। ल म लिएर आइहाल्छु ल।
जति गाली गर्दा पनि केही भन्दैन। हुन त मैले गाली गर्ने भनेको यसलाई हो, भैरव त गाली गर्नै मिल्दैन।
खै त हजुरआमा सिटी लाग्यो, मान्छेलाई यहाँ खाना र कस्तो भइसक्यो, कहिले पाक्छ तरुल?
कति आत्तिएको क्या आराध्य तिमी? दिदीले बनाउँदैछ त, ल्याइहाल्छ नि त अहिले।
म हेर्न जान्छु है हजुरआमा।
ए पर्दैन, अब आउँछ कि, बस एकछिन एकछिन।
ल है ल, तरुल आयो, ए मिठो तरुल आयो, ल खाऊँ सबैजना।
ए आयो तरुल आयो। ल ल खाऊ
अब
अनि खै त नुन?
नुन यहाँ मैले यसरी हालेको छु कि कस्तो मिठो गरेर बनाएको छु, खाउ न।
ल, खाइ खाइ हेर त, खाइ हेर त। ल ल ल खाऊ, तिमी पनि खाऊ न त।
हुन्छ हुन्छ, खानुहोस् न हजुर, मिठो छ है।
आराध्या, हजुरआमा, आराध्या, ला, हजुरआमा, आराध्या। बल्ल अब यो रुक्मणीको खेल सुरु भयो। ओकेसीले तरुल लिएर आउनुभयो अनि हजुरआमा र आराध्याले त्यही तरुल खाएर बेहोस भयो। भैरबी, अब तिमी तिम्रो हजुरआमा आराध्यालाई कसरी बचाउँछौ हेर्छु म पनि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।